नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेकपा विवाद अझै मिल्ने छाँटकाँट छैन। केही सहमति भयो भन्ने कुरा पनि आयो। सहमति भएको हो होइन भन्ने कुराको आधिकारिक रूपमा पुष्ट्याइ गर्ने गरी यो रेकर्ड गरुन्जेलसम्म कुनै विषयवस्तु बाहिर आएको छैन। नेकपा भित्रको विवाद खास के हो, यसको सैद्धान्तिक कारण के हो? हिजो नेकपा बन्दाको एउटा प्रमुख धारा जो झापा विद्रोहबाट सुरु भयो, पछि नेकपा माले एमाले हुँदै आजको नेकपामा आएको छ र प्रमुख नेतृत्वको रूपमा पनि स्थापित छ। त्यसका एकजना शीर्ष व्यक्तित्वसँग हिजोको त्यो नेकपा माले बनाउँदाको प्रसङ्ग, त्यतिखेरको वामपन्थ, त्यतिखेरको किसान विद्रोह र त्यसले लिएको वर्ग पक्षधरता र आजको नेकपा र यसले लिइरहेको बाटो र आजको विवाद, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेकपा माले धाराका र विशेष गरी 28 सालमा किसान विद्रोह जुन झापा विद्रोहको रूपमा परिचित छ, त्यसका शीर्षस्थ नेता आरके मैनालीसँग, राधाकृष्ण मैनालीज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
मैले थोरै विषय कोट्याइहालेँ।
हजुर,
कम्युनिस्ट आन्दोलनका यी साङ्गोपाङ्गो विषयमा हामी चर्चा गर्नेछौँ। एउटा रिपोर्ट सुनौँ पहिला।
राधाकृष्ण मैनाली पुराना वामपन्थी नेता। नेपाली कम्युनिस्ट आन्दोलनको आजको संस्थापन पक्ष सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा झापा आन्दोलनबाट उदाएको तत्कालीन नेकपा मालेको उत्तराधिकारी राजनैतिक दल मानिन्छ। त्यही बहुचर्चित झापा आन्दोलनका नेता तथा नेकपा मालेका जन्मदाता मध्येका एक हुनुहुन्छ राधाकृष्ण मैनाली। निरङ्कुश राजतन्त्र र पञ्चायती दमनका बीचमा कम्युनिस्ट पार्टीको निर्माणदेखि तत्कालीन व्यवस्थाका विरुद्ध लाग्दा मैनालीले कठोर र लामो जेल यातना भोग्नु भएको थियो। आज मुलुकमा कम्युनिस्ट पार्टीको नेतृत्वमा व्यापक जनसमर्थन सहितको सरकार सञ्चालन भइरहेका बेला त्यो बेलाका चर्चित नेता मैनाली भने गुमनाम जस्तै हुनुहुन्छ। नेता मैनालीसँग 2047 सालको चैतमा माले र मार्क्सवादी मिलाएर एमाले जन्माउँदा र 2056को चुनावपछि वामदेव गौतम नेतृत्वको माले र एमालेबीच एकता गर्दाका कैयौँ तिता मिठा अनुभव पनि छन्। माले र मार्क्सवादीको एकता त्यति बेलाका दुई मुख्य पात्र मदन भण्डारी र मनमोहन अधिकारी जस्ता वचनप्रति प्रतिबद्ध र सत्ताको आसक्ति नभएका नेताका कारण सम्भव र सफल भएको बताउनुहुने मैनाली आजको नेकपाको एकता भने पद र स्वार्थमा आधारित रहेको विश्लेषण सुनाउनुहुन्छ। यति बेला नेताहरूका विभिन्न अडानका कारण फुटको सङ्घारमा पुगेको नेकपाले सचिवालयको बैठकपछि केही राहतको महसुस गरेको छ। नेताहरूबीच आगामी मङ्सिरमा महाधिवेशन गर्ने अनौपचारिक सहमति बनेको सूचना बाहिरिएको छ। तर नेकपा कसरी अगाडि बढ्छ र नेताहरू कस्तो सहमति गर्छन् भन्ने बारे भने अन्यलता कायमै छ। कुनै समय मुलुकमा आजको जस्तै कम्युनिस्टको बलियो सत्ता निर्माण होस् भन्ने सपना बुन्दै ज्यानको बाजी थाप्दै हिँडेका मैनाली जस्ता नेताहरूले नेकपामा समस्या पर्दा सकारात्मक भूमिका खेल्नुपर्ने वाम वृत्तमा अपेक्षा हुने गरेको छ। वाम विश्लेषकहरू पनि उहाँ जस्ता नेताहरूले आन्दोलन र उपलब्धिको रक्षा तथा विकासमा पुनः उभिन सक्नुपर्ने धारणा राख्दै आएका छन्। तर त्यसको विपरीत मैनाली जस्ता पुराना नेताहरू नै कम्युनिस्ट सुधारको पक्षमा भन्दा आलोचनामा बढी केन्द्रित हुने गरेको वामपन्थी कार्यकर्ताको गुनासो सुनिन्छ।
हामीले अघि सुरुमै पनि भन्यौँ, रिपोर्टमा पनि केही कुरा आयो। यहाँको आफ्नो भूमिकाको विषयमा हामी पछि चर्चा गरौँला। एउटा लामो पृष्ठभूमि जुन झापा विद्रोहको पृष्ठभूमि, त्यतिखेरको क्रान्तिकारी पार्टी र छिन्नभिन्न रहेको कम्युनिस्ट आन्दोलनलाई देशैभरि एउटा लहर ल्याउनको निम्ति झापाका युवाहरू, त्यतिखेरका केटाहरू जागे भन्ने एउटा सन्देश दिने अग्रणी व्यक्ति हुनुहुन्छ। त्यतिखेर जे हिसाबले सोचिन्थ्यो कम्युनिस्ट आन्दोलनको विषयमा र आज यो दुई तिहाई नजिकको र सबै खाले धाराहरूको प्रमुख पक्ष चाहिँ मिलेर बनेको जुन नेकपा छ, यसले चलाइरहेको सरकार र आज देखिरहेको विवाद एकचोटि यो एक ठाउँमा राखेर के देख्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ?
यहाँले ठिकै भन्नुभयो भने चाहिँ अब स्थिति कस्तो छ भने कहिले कहिले प्रेसले तरङ्गित बनाउँछ मलाई पनि। भन्छ अब हिजो हामीले के सोचेर 25-26 सालदेखि, त्यतिखेर म 25-26 वर्षकै ठिटो थिएँ, यहाँले भने जस्तै झापामा हामी सबभन्दा उमेरमा सिनियर भनेको मोहनचन्द्र हुनुहुन्थ्यो भन्छ। त्योदेखि बाहेक त मेरो उमेरभन्दा पनि तलैका साथीहरूको ठुलो सङ्ख्या थियो। हामी सबैले क्रान्तिको परिकल्पना जस्तो गऱ्यौँ। अब कहिले सत्तामा पुगिन्छ त्यो त ठ्याक्कै भन्न हामीले चाहँदैन, त्यो चाहना थिएन, भन्न सकिँदैन थियो। तर हामी एउटा समतामूलक समाज जहाँ सबभन्दा धेरै किसानहरू ठगिया छन्, ती किसान नठगिने समाज बनाउनुपर्छ भन्ने मूलभूत आशय हो। त्यसरी हामीले विद्रोह सुरु गरेका थियौँ। अब विद्रोह सुरु भएपछि स्वाभाविक रूपमा दमन पनि भयो, दमन अझ धेरै चर्को भयो। धेरै साथीहरू त्यतिखेर 9-10 जना साथीहरूलाई त्यतिखेरको निरङ्कुश सत्ताले मार्यो र हामी करिब करिब 90-95 जना साथीहरू त्यतिखेरका एक्टिभिस्ट मध्येकै, म चाहिँ सबै त एक्टिभिस्ट होइन, त्यसमा 30-35 जना एक्टिभिस्टहरू लामो कारागारमा हामी पऱ्यौँ चाहिँ। र अरू जो बाँकी साह्रै थोरै साथी सिपी मैनाली लगायत म चाहिँ अरू थोरै साथीहरू मात्रै बाहिर रहनुभयो। म चाहिँ अब त्यो बाहिर रहने साथीहरूले पनि मलाई यसो लाग्छ अहिले पछिल्लोचोटि त्यो थोरै समूह त्यतिखेर त्यो समूहले पनि पार्टी छोडेर राजनीति छोडेर हिँड्या भए हाम्रो विद्रोह के हुन्थ्यो होला? चाहिँ झापै विद्रोह जो हामीले विद्रोह मात्र त गऱ्यौँ, त विद्रोहलाई कन्टिन्यू गर्ने फोर्स नभएको भए साँच्चीकै हामी विद्रोहका चाहिँ टुहुरा कार्यकर्ता मात्रै नै हुने थियौँ। तर त्यस्तो भएन संजोगले। अब सिपी नै मुख्य त्यहाँ कर्णधार भएर त्यो त्यतिखेरको अब यो एक्सनलाई छोडेर पोलिटिकल गतिविधि गर्ने र सङ्गठन निर्माण गर्ने कलामा अगाडि राख्दा अब त्यहाँ कोअर्डिनेसन केन्द्र बनाउँदै पार्टी निर्माणको प्रक्रियामा जाँदा देशभरिका धेरै युवाहरूको सपोर्टमा चाहिँ क्रान्तिकारी युवाहरूको सपोर्ट भन्दै म चाहिँ करिब 8वटा ठाउँलाई समेटेर एउटा कोअर्डिनेसन केन्द्र बन्यो र त्यही कोअर्डिनेसन केन्द्र पछि गएर नेकपा मालेमा चाहिँ यो चाहिँ अब 35 सालतिर नेकपा मालेमा परिणत भयो। त्यही नेकपा माले अझ विस्तार हुँदै गएर बहुदल लाग्ने बेलामा नेकपा मालेकै हिसाबबाट
एमाले बन्यो,
पञ्चायत विरोधी आन्दोलनमा हामी काङ्ग्रेससँग पनि कार्यगत एकता गर्दै अगाडि बढ्यौँ र पछि बहुदल लागेपछि मनमोहनजीको नेतृत्वमा नेकपा माले नै नेकपा एमाले भयो। चाहिँ अब त्यहाँसम्म मलाई के लाग्छ भने यो राजनीतिक फेजमा अब चिन्तन मैले सुरुमा हामी आन्दोलनमा लाग्दाखेरि सपाट सिद्धान्तभन्दा पनि प्र्याक्टिकल्ली हामी किसानमाथिको शोषणलाई अन्त्य गर्नु भनेर लागेका योद्धाहरू थियौँ। जो जेल गए, जो मारिए र जो बाँचिएका थिए सबैको परिकल्पना त्यही थियो। अब पार्टी बढ्दै जाने सिलसिलामा 39 सालमा आइपुग्दा नपुग्दा सिपी महासचिवबाट हट्नुभयो, हटाइयो भन्छ। अब सिपीको महाविवादै भयो।
एउटा ठुलै महाविवादै भनिन्छ
अब सिपीका केही कमजोरी त थिए होलान्, तर त्यति गर्ने बित्तिकै त्यहाँ एउटा म त्यतिखेर पनि के देख्छु भने सिपीको एउटा राष्ट्रवादी अडान त्यतिखेर पनि यो राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव जो राखेको थियो, अब त्यो शान्ति क्षेत्रको प्रस्तावलाई क्रिटिकल्ली चाहिँ आलोचनात्मक समर्थन गर्नुपर्छ भन्ने सिपीको एउटा नयाँ अडान आयो। अब त्यो भने के हो भने त्यसको साम्राज्यवादी शोषणको पक्ष, सामन्तवादी शोषणको पक्षको विरोध गर्नुपर्छ र साम्राज्यवादीमा चाहिँ उत्पीडन जस्तो हाम्रो देशमाथि अरूले हस्तक्षेप नगर्ने, हामी अर्को देशमाथि हस्तक्षेप गर्न हामी नदिने भन्ने जुन त्यसको सेकेन्ड पार्ट छ, यो चाहिँ साम्राज्यवाद विरोधी अडान हो। किन विदेशी शक्तिहरूले हामीलाई थिचोमिचो गरेकै छन्, राजाले पनि यो साम्राज्यवाद विरोधी अडान राख्छ भने त्यसको समर्थन किन नगर्ने? चाहिँ यो साम्राज्यवाद विरोधी पार्टको चाहिँ समर्थन गर्नुपर्छ र यसको शोषण दमन राजाको जुन छ त्यसको चाहिँ साम्राज्यवाद विरोधी पार्टको चाहिँ समर्थन गर्नुपर्छ र जसले शोषण दमन छ त्यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने उनको सोच थियो। त्यो सोचमा त्यो शान्ति क्षेत्रको प्रस्ताव 122 राष्ट्रहरूले बाहिर समर्थन गरेका थिए, इन्डियाले समर्थन गरेका थिएन।
थिएन,
अब इन्डियाले समर्थन नगर्नु अब कति काकताली हो। पछि गएर यो जनमोर्चा मोहननाथजीहरू समेत नेकपामा आइसकेपछि अब बिस्तारै चाहिँ यो अब ठ्याक्कै त्यो लगनगाँठो कहाँ छ भन्ने कुरो त देखिँदैन। त चिन्तनगत रूपले त्यो शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ एभोइड गर्ने कुरो आयो, जुन कुरो पछि 46 सालको आन्दोलन पछाडि नयाँ संविधानमा सबै काङ्ग्रेसहरूले र इन्डियाले पनि त्यो शान्ति क्षेत्रको प्रस्ताव विरोध गरेर चाहिँ नयाँ सिरामा जाने स्थिति आयो। भने अब यस किसिमले काहीँ न काहीँ बाहिरी प्रभावको काहीँ न काहीँ सुँडभित्र पस्यो र यो सुँडभित्र पस्दै गरिसकेपछि मलाई त्यो मैले 35 साल को हाराहारीको एउटा पोलिटिकल जङ्क्चर हो भन्ने मलाई लाग्छ।
काहीँ न काहीँ बाहिरी प्रभाव त्यतिखेर थियो भन्नु।
अब पछाडि गएर बहुदल लागिसकेपछि त्यसमा पनि दासढुङ्गा नघटुन्जेलसम्म मदन महासचिव हुनुभयो। मदन महासचिव भइसकेपछि मदनको सोच एउटा जङ्गीमा सुधार गर्ने, चाहिँ हिंसात्मक रूपले होइन, शान्तिपूर्ण रूपले देशलाई जङ्गी सुधारको बाटोमा लाने, चाहिँ रिफर्म गर्ने, इकोनोमिक रिफर्म गर्ने, पोलिटिकल रिफर्म गर्ने, राष्ट्रवादी सोचलाई बढाउने खालको जुन उनको चाहिँ सोच थियो, त्यो सोच भने अब कम्युनिस्ट पार्टी, ट्रेडिसनल कम्युनिस्ट पार्टीसँग पनि नमिल्ने, किन प्रतिस्पर्धा गरेर जाने भनेको छ।
आमूल परिवर्तनको हिसाबले भने,
चाहिँ अब आधुनिक बुर्जुवा पार्टीसँग पनि नमिल्ने उहाँको बिचको चाहिँ आमूल परिवर्तनको कुरो छ, आमूल आर्थिक सोचको कुरो, आर्थिक परिवर्तनको सोचको कुराहरू छन्।
किनकि आमूल परिवर्तनको कुरा गरेको छ।
चाहिँ अनि एकातिर बहुदलीय प्रतिस्पर्धामा जाने पनि कुरो छ। यो कम्युनिस्ट आन्दोलनमा अलिक नयाँ विचार, नयाँ सोचका साथ उहाँ अगाडि आउनुभयो। तर दुर्भाग्य के रह्यो भने त्यो सोचलाई उहाँले प्र्याक्टिकल्ली लाने ठाउँमा पुग्नुभन्दा पहिले नै दासढुङ्गामा उहाँको देहावसान भयो। अब त्यो बाँसढुङ्गा पछाडि अब नेकपा एमाले जुन थियो, त्यो जङ्गीमा नेकपा एमाले पनि अब चाहिँ अब एमालेबाट मालेबाट एमाले आइसकेपछि, मदनजी गइसकेपछि नै अब त्यो नेकपा एमाले जङ्गी एमाले भन्दा पनि सुधार, केही केही सुधार गर्ने अनि सुधारवादी एमाले भयो। त्यो सुधारवादी एमाले हुने बित्तिकै अब त्यहाँबाट चाहिँ यहाँमा चाहिँ दासढुङ्गा पछाडिमा चाहिँ यो महाकाली सन्धि आयो। महाकाली सन्धिमा मदनजीको जुन अडान थियो त्यो अडानभन्दा पर गएर महाकाली सन्धिमा चाहिँ त्यतिखेर पूर्व प्रारूपमा त मदन पनि हुनुहुन्थ्यो, चाहिँ सुङ्गोली सन्धिको के अरे टनकपुर सन्धिको बेलामा उहाँले त्यसलाई
संसदमा उहाँको नेतृत्वमा नारा जुलुसै लाग्यो नि टनकपुर सन्धिको विपक्षमा।
लागेको थियो। यदि मदनै हुनुभएको भए सायद महाकाली सन्धि त्यही रूपमा पास हुँदैन थियो, पास त हुन्थ्यो होला। त पानी आधा आधा भएर महाकाली लिम्पिया धुराको त सीमा महाकाली नदीमा सीमा स्तम्भ गाडिएर चाहिँ कहाँ हो महाकालीको सीमा माथिसम्म चाहिँ सुँगुलीले भने ठाउँ कहाँ हो त्यो पत्ता लागेर सीमा स्तम्भ गाडिएर पानीको बराबरी हिस्सेदार भएर मात्रै महाकाली सन्धि पास हुन्थ्यो होला। तर त्यो दुर्भाग्य त्यस्तो हुन सकेन। त्यो नहुन सक्नुमा त्यतिखेर मुख्य रूपमा भित्रियामा चाहिँ योजनाकर्ता भनेको हाम्रो ओलीजी नै हो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। भने चाहिँ त्यहाँ आइपुग्दा नपुग्दै अब ओलीजीको जुन उदय भयो पार्टीमा, त्यहाँभन्दा पहिले पनि ग्रुपिजम अलिअलि थियो। त पहिलेको ग्रुपिजम मलाई अहिले पनि के लाग्छ भने इस्युको ग्रुपिजम हुन्थ्यो। कुनै इस्यु आयो म चाहिँ त्यो हिजो एउटा नेताले जे भन्यो त्यसैको पक्षमा सधैँ लागिरहने होइन। इस्यु चाहिँ मनपर्दो आयो भने इस्यु बेसमा चाहिँ यसमा चाहिँ ग्रुप भएर निर्णय हुन्थ्यो।
इस्यु बेस्ड हुन्थ्यो।
त्यो राम्रो परम्परा थियो। भने चाहिँ आज रामबहादुरको पक्षमा लागेको नेता भोलि धनबहादुरको पक्षमा लाग्थ्यो, किन इस्यु जहाँ मिल्यो त्यहाँ उसको उसलाई साथ दिन्थ्यो। यसो हुँदाखेरि जहिले पनि इस्युले काम गरिराखेको थियो भने चाहिँ अब 54 पछाडि यो स्थिति बिग्रिँदै गएर थाई ग्रुपिजम सुरु भयो।
54 पछि यो बिग्रियो भन्ने यहाँको।
त्यो थाई ग्रुपिजमको चाहिँ आयोजक नै हाम्रो ओलीजी हो, चाहिँ उहाँले नै यसको सोचन गर्नुभयो।
अब आजको विवादमा हेर्दा
अनि म भन्दैछु भने चाहिँ त्यो किन भयो भने त्यहाँ थाई ग्रुपिजम आइसकेपछि हिजोको जुन कल्पना थियो नि त्यो कल्पना खिँदै सुधारिँदै सुधारिँदै जुन ठाउँमा आएको थियो, यी कल्पना हिजोका सुधारात्मक कल्पना, आमूल सुधार गर्ने कल्पना सबै हराए। ग्रुपिजम भएपछि ग्रुपिजमलाई टिकेर ग्रुपिजमलाई टिकाउन पैसा चाहियो, पैसाको खोज गर्ने, ग्रुपिजममा टिक्ने, त्यसको आधारमा पार्टीको नेता हुने, पार्टीको नेतामा आइसकेपछि आम जनताको हितमा होइन आफ्नै हितमा अनि आफ्नै ग्रुपिजम चलाउने हितमा सत्ता केन्द्रित गतिविधि भयो।
सत्ता केन्द्रित,
सत्ता केन्द्रित गतिविधि हुँदै जाँदा आजको यो दुर्दशा अगाडि आयो। म चाहिँ
तर यति दुईटा बेग्ला बेग्लै, एउटा शान्तिपूर्ण धारबाट आएको, अर्को युद्धको बाटोबाट आएको पार्टी एक गरेर यो आमूल परिवर्तनको जुन कार्यदिशा स्थापना कालदेखि नै कम्युनिस्ट आन्दोलनले, झापा विद्रोहले, त्यसपछि बनेको नेकपा माले वा युद्ध जनयुद्धका क्रममा मरेका मान्छेहरूले जे सपना देखेका थिए नि, त्यो सपनाको आँखाबाट हेर्दा आजको यो एकता, आजको नेकपा, आजको दुई तिहाई सरकार र त्यसले चलाएको यो 2 वर्ष र आजको विवाद के देख्नुहुन्छ? आजको मितिबाट सुरु गर्दा चाहिँ यसको विश्लेषण गरिदिनु त।
अनि यो भन्दा एउटा बडो दुःख लाग्दो कुरो के छ भने माओवादी जनयुद्ध भन्ने नाउँमा जुन आन्दोलन गरियो, आन्दोलनमा भनिन्छ 17-18 हजार मान्छे मारिए, शहादत भए। त्योभन्दा कति अहिले पनि मान्छे यो बेपत्ता छन्, त्यसको टुङ्गो सुङ्गो छैन, किन ग्रुप ग्रुपमा मान्छे मारिएका थिए, जङ्गल जङ्गलमा मान्छे मारिएका थिए, कति सेनाले मार्यो, कति माओवादीले मार्यो, टुङ्गो नभएको स्थिति अझै पनि छ। अब त्यसभन्दा पछाडि अब उहाँहरू कति पोलिटिकल भएर आउनुभयो, किनभने सङ्गठनकै हिसाबले भन्ने हो भने नेकपा एमालेको एउटा राम्रोपन के थियो भने लामो समय करिब 25 सालदेखि नेकपा एमाले बन्न सुरु भयो। म चाहिँ अब त्यो नेकपा एमालेमा चाहिँ अब अहिले पछि यो गठबन्धन हुँदा कति चाहिँ कतितिर भयो भने चाहिँ अहिले 75तिर पार्टी एकता भयो क्यारे। अब यहाँसम्मको यो 50 वर्षको फ्रेजमा अब नेकपा एमालेका कार्यकर्ताहरू वास्तवमा गाउँ लेभलमा खटेर पोलिटिकल बहसमा लागेर पहिलो भूमिगत जीवन बिताउनेहरूको एउटा पिँढी भयो। ती वास्तवमा सबै टेस्टेड जनताको बिचमा बसेर बहस गरेर सामान्य सादगी जीवन बिताएर चाहिँ भोकै बसेर अथवा खोले खाएर उठेको एउटा पिँढी छ म चाहिँ नेकपा एमालेमा अहिले पनि हिजोको नेकपा एमालेमा चाहिँ अब यतापट्टि माओवादीमा जो आयो त्योभन्दा अलिक फरक रूपले आयो। उनीहरू झुन्डमा हिँड्ने, चाहिँ हाकुक पारेर खाने, अब भूगोलमा सङ्गठनमा नजाने, अनि सङ्गठनमा सङ्गठनकर्ताको रूपमा भन्दा पनि त्यहाँ हाकुक पारेर अलिक दबाबमा काम गर्ने खालको उहाँको शैली अगाडि आयो। अब यी दुईवटा पार्टी आएर पछि मिल्नुमा मलाई यसो लाग्छ, यस बाहिर पार्टी मिलेको कुरोमा ठ्याक्कै त्यतिखेर पनि धेरै मान्छेहरूको के चाहना थियो भने अब यो पार्टी दुईवटा ठुला नेपालको इतिहासका ठुला विशाल पार्टीहरू एक भए, अब यो सैद्धान्तिक रूपले यिनीहरू एक भए, अब देशमा एउटा कम्युनिस्ट आन्दोलनको नयाँ सिरा जान्छ भन्ने जुन आम समर्थकहरूको जुन मूल्याङ्कन थियो, वास्तवमा भित्री चुरो त्यस्तो थिएन।
के थियो त? के थियो त?
भित्री चुरो चाहिँ अब मैले देखेकोमा दुइटै नेता अति महत्त्वाकांक्षी र सत्ता प्रेमी अथवा सत्ता स्वार्थमा गाँसिएका नेताहरू भए। त्यसमा तलमाथिको मात्रा छुट्याउनै पर्यो भने चाहिँ को एक नम्बरमा पर्ला भन्ने छुट्याउन गाह्रो हुने खालका दुईवटा नेता। त्यो सैद्धान्तिक बहसमा जाने चाहिँ अब सैद्धान्तिक कुरो मिलाएर जाने तहमा अलिक टाइम लिएर काम गरेको भए एउटै पार्टीका दुईवटा अध्यक्ष त बन्नु पर्दैन थियो। किन सिद्धान्त भएको भए त एउटा पार्टीमा एउटै अध्यक्ष हुन्छ, र देशमा एउटा प्रधानमन्त्री हुन्छ। धन्न के गरेनन् भने जोर बिजोर प्रणाली र दुईवटा प्रधानमन्त्री भएनन्। म चाहिँ जोर दिने एउटा प्रधानमन्त्री हुने, बिजोर दिने अर्को प्रधानमन्त्री हुने, यो त हजुर भने मैले त्यो गर्नुको मतलब के हो भने उहाँहरू त्यो सैद्धान्तिक एकता नगरेर सत्ता स्वार्थमा जानुभयो।
भनेको यो एकता नै सत्ता केन्द्रित थियो भन्ने यहाँको विश्लेषण हो।
सत्ता स्वार्थमा गएपछि अब जनताको आकाङ्क्षा, जनतालाई गर्नुपर्ने काम अनि देश विदेशमा बाह्य सम्बन्ध मिलाउनु पर्ने काममा कसैको ध्यानै गएन। त्यसमा पनि प्रथम त भएको ओलीजी, उहाँको सब सारा ध्यान चाहिँ कहाँ गयो भने पार्टीभित्रमा आफूले भनेको नमान्ने खालका मान्छेहरूलाई कसरी निस्तेज गर्ने, उहाँ त्यसमा केन्द्रित हुनुभयो। कहिले चाहिँ झलनाथजीलाई नजिक ल्याउने माधवजीलाई होच्याउने, कहिले माधवजीलाई नजिक ल्याउने झलनाथजीलाई होच्याउने, कहिले वामदेवलाई फकाउने, कहिले चाहिँ ईश्वरलाई फकाउने जस्ता कुरा हुँदै कहिले प्रचण्डलाई नजिक ल्याउने, कहिले प्रचण्डलाई हटाउने। अब प्रचण्डहरूको चाहिँ पूर्व माओवादी साथीहरूको पनि के रह्यो भने अगाडि जे आउँछ त्यो टपक्क टिपिहाल्ने, चाहिँ त्योभन्दा धेरै बहसमा जाने होइन भने चाहिँ जे पाइन्छ खाइहाल्ने, भने चाहिँ जे पाइन्छ स्वीकारिहाल्ने खालको शैलीमा अहिले जस्तो भनौँ न, अहिले भर्खरै हिजोको डिबेटमा अब महाधिवेशनमा जाएर मिलाउने भनेर ओलीजीले एउटा तुरुपा हान्नुभयो, त्यो तुरुपै हो, त्यो महाधिवेशन गर्ने कुरो होइन भने चाहिँ त्यो तुरुपमा उहाँको मन पग्लियो। चाहिँ महाधिवेशन गएपछि त म एक्लो बच्चामा चाहिँ सिङ्गलमा चाहिँ पार्टी अध्यक्ष हुन पाउँछु कि भन्ने लोभ उहाँको मुखमा आइसक्यो। चाहिँ त्यो भनेकै के हो भने त्यो कति ओलीजीले कति तुरुप हाने हो, कति साँच्चीकै हो म चाहिँ अहिलेसम्मको हन्ना ठक्करबाट उहाँले चेत्नु भएको छैन। चाहिँ अब त्यो होला भोलि होइन भन्नु होला कि म चाहिँ
तर वामपन्थी पार्टीभित्र एक अर्का विरुद्ध हुने यो तिगडम, जालझेल, सत्ताको लुछाचोडी, अघि जे भन्नुभयो कि भेट्यो कि खाइहालौँ भन्ने खालको जुन प्रवृत्ति छ नि, यो चाहिँ कसरी हुर्क्यो त?
यो सोचै के भइदियो भने नि, मैले अघि भन्दै थिएँ पार्टीमा ग्रुपिजम सुरु भयो। जस्तो पार्टी के हुन्छ भने एकमना रूपले पार्टी चल्यो भने त्यसमा राम्रा नराम्रा मान्छे, क्षमतावान अक्षमतावान मान्छे छुट्याउन नेताहरूलाई पनि सजिलो हुन्छ। अनि नेताहरू पनि इमान्दार भएर जानुपर्छ। यहाँ त के भने सबभन्दा पहिले नेताहरू नै बेमान भए। चाहिँ अहिले पछिल्लो पिँढीमा आएका बेमान भनेको कस्तो भने सत्तामुखी भए, सत्ता मात्रै चाहिने, आम जनताको हितमा नसोच्ने खालको जुन चिन्तन आयो त्यो चिन्तनले गर्दा नै के भने चाहिँ पार्टीको शैलीमा, सिद्धान्तको शैलीमा उनीहरू गएनन्। अब यही भागभन्डामा उहाँहरू जानुभयो। अब भागभन्डा पनि मैले के देख्छु भने अब बुर्जुई पार्टीमा पनि भागभन्डामा इमान्दार भयो भने ठिक छ के। यहीँ पनि दुईवटा भागभन्डा जे जे कुरो भनेको थियो, 6-6 महिनामा 2.5 वर्ष 2.5 वर्षमा भागमा चाहिँ प्रधानमन्त्री फेरिने भनेको थियो, अरू के के भनेको थियो। भागभन्डामा पनि दुईवटा इमान्दार भएको भए सायद यति धेरै कचिङ्गल हुँदैन थियो होला, भले आम सुधारका कुराहरू कम हुन्थे तर पार्टीभित्रको कचिङ्गल कम हुन्थ्यो। चाहिँ त्यो कचिङ्गल कम हुँदाखेरि एउटा बोझ त हराउँथ्यो भने तर उहाँहरू त्यो चाहिँ त्यो कचिङ्गल कम गर्ने कुरोमा जाने भन्दा पनि जसले भेटायो त्यसलाई खाने, ओलीले छोड्दै नछोड्ने। अब हुँदै हुँदै कति भयो भने पार्टीले जे निर्णय गर्छ गएर म पद दुईवटा पद छोड्दिनँ भन्ने, यो पनि पार्टीको नेताको भाषा त म देख्दिनँ भने चाहिँ, किन पार्टीको जस्तो सुकै महामहिम चाहिँ एकदम सुप्रिम चाहिँ लिडर पनि पार्टी भनेर पार्टीको अध्यक्ष भएपछि चाहिँ अध्यक्ष बनाउने कमिटीको निर्णय त उनले मान्नुपर्छ, नमान्ने भने त पार्टी त भएन मान्छे। तर उहाँ हकाकिनी भन्नुहुन्छ।
तर उहाँ विरुद्ध घेराबन्दी भयो भन्ने पनि एउटा आरोप छ नि त।
अनि घेराबन्दी भनेकै बहुमतले मलाई मेरो कुरो मानेन भने हो भन्छ, त्योभन्दा के घेराबन्दी भन्छ? डन्ठी लिएर कोही अगाडि आएका छैनन्। त्यो पोलिटिकल घेराबन्दी भने उहाँ जे भन्दै हिँड्नुभयो, जे चाहिँ उटपट्याङ कुराहरू गर्दै जानु, यसले गर्दा सबैमा चाहिँ उहाँको काम कुरोबाट चाहिँ विरक्त लाग्ने स्थितिमा आए। उहाँको कुरो हिजो जुन प्रधानमन्त्री भएको बेलाको जुन आकर्षण थियो त्यो आकर्षण घट्दै गयो। किन पहिले त के ठाने भने ओलीजीका गफहरू सुनेर एउटा ठुलै नेता चाहिँ एउटा देशै हाँक्ने नेता हो, देशै रूपान्तरण गर्ने क्षमताको मान्छे हो भन्ने कुरो केहीले ठाने पनि होलान्। तर रियालिटी उहाँको हिजोदेखि नै त्यो प्रधानमन्त्री हुनुभन्दा पहिलेदेखि नै उहाँको क्षमता त्यो ठाउँमा थिएन। म चाहिँ अब चिनेन अनेकौँ कारणले त्यो ठाउँमा उहाँले त्यो छ्यास्या दिन सक्नुभयो र उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। अब त्यो बनिसकेपछि उहाँले गर्नुपर्ने सुधारका काम पनि गर्न सक्नु भएन। त्यति मात्रै होइन, दुईवटा पार्टी एकीकृत गरिसकेपछि सायद दुईवटा पार्टी एकीकृत नगरेर अलिक सैद्धान्तिक बहसलाई अलि अगाडि लिएर गएर अलि लामो चाहिँ दुइटै दलमा लामो छलफल गरेर अगाडि गएको भए सायद स्थिति अलिक योभन्दा फरक पनि हुन सक्थ्यो।
यो तपाईँ आज पार्टीबाट
अनि त्यसको निम्ति के गर्नु हुँदैन थियो भने मलाई चाहिँ यो चाहिन्छै चाहिन्छ चाहिँ भन्ने कुरो दुइटै नेताले नगरिकन आवश्यकता अनुसार चाहिँ साथीभाइको सरसल्लाह अनुसार अगाडि जाने कुरो गर्नु। यहाँ त के भने दुईवटा नेता नै कमिटीभन्दा माथि, दुईवटा नेताले भनेपछि मान्छे हुकुमी शासन लागे जस्तो लागु हुने भएपछि त अरू त्यहाँका स्थायी कमिटी, सचिवालयका सदस्यहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी त निष्क्रिय भयो, काम नगर्ने भयो। भन्छ त्यो भएपछि त्यसले त झन् त्यो अर्को आक्रोश अगाडि लिएर आयो।
पार्टीभित्रको लोकतन्त्र कमजोर भयो भन्ने,
अनि यो अहिले पार्टी प्रणाली नै छैन देशमा। 8 लाख सदस्य भनिन्छ, त्यो सङ्ख्या चाहिँ सबैलाई याद छ 8 लाख भन्ने। 8 लाखमा त कति मान्छे क्रियाशील छन्? मान्छे अब केन्द्रीय कमिटीकै 450 जना मान्छे भन्नु कति केन्द्रीय कमिटीका सदस्यहरू क्रियाशील छन् त्यो नि तथ्याङ्क उनीहरूसँग छैन। मान्छे अब यस हिसाबले कमिटी प्रणाली चल्दै नचल्ने, दुईटाको हुकुमी शासन चल्ने स्थिति आइसकेपछि अब त्यो दिन दिनमा चाहिँ स्थिति झन् गम्भीर झन् गम्भीर हुँदै गएर अब अहिले
तपाईँ आफू आज पार्टीको आन्दोलनबाट अलिकति पर भएको हिसाबले हिजो झापा विद्रोहबाटै आएको एउटा नेता चाहिँ आज प्रमुख नेताको हिसाबले हाँकिरहेको र आफू अलिकति अलगावको स्थितिमा रहेकोले गर्दा मात्रै गरेको आलोचना त होइन यो।
होइन। त्यो त्यसो भए त मलाई पनि ढुक्कै हुन्थ्यो, किनभने देश दुनियाँमा उहाँले गरेका कामको प्रशंसा सबै मान्छेले गर्दै अथवा पार्टीकै धेरै कार्यकर्ताले गर्दै आएको भए सायद यो बैठकमा स्थायी कमिटीमा अनि केन्द्रीय कमिटीमा पनि यो यस्तो कुरो उहाँको विरोधको कुरो नहुनु पर्थ्यो नि त। मैले मात्रै भने एकछिन मानिस म पार्टी बाहिर छु, मलाई बोल्न फोक्का छ भनेन मैले त्यो यो आलोचना गरे भए स्थायी कमिटीका सदस्य त त्यो ठाउँमा छैनन्। अब हुँदै हुँदै अहिले पछि गएर केन्द्रीय समितिमा लगेर समस्याको हल गर्ने भन्दा उहाँ केन्द्रीय समितिमा जान पनि डराउनु भयो ओलीजी चाहिँ, किन केन्द्रीय समितिमा जाने बित्तिकै सायद उहाँलाई लाग्यो होला केन्द्रीय समितिमा बहुमत मेरो पक्षमा आउँदैन, अनि केन्द्रीय समितिले भने मान्दिनँ भन्ने बित्तिकै त्यो एउटा ठुलो विद्रोह हुने भयो। अब त्यस कारण उहाँ केन्द्रीय समितिमा नगएर जालझेलमा महाधिवेशनमा जान्छु भने अर्को छ्यासे हान्नुभएको छ।
के हो यो महाधिवेशन चाहिँ हुँदैन? त्यो त राम्रै कुरा हो नि, महाधिवेशनबाट जाउँ निर्णय गरौँ भन्ने कुरा।
अनि महाधिवेशन होइन, यसो हेर्दाखेरि त्यो डेमोक्रेटिक कुरो त देखिने, तर इमान्दारिता चाहियो नि त्यसमा। उहाँले एक त मङ्सिरमा महाधिवेशन गर्न सम्भवै छैन, किन त्यहाँसम्म कोरोनाको स्थिति के हुन्छ त्यो नै टुङ्गो छैन। अर्को कुरो उहाँ महाधिवेशन गर्ने नै होइन, किन त्यहाँ बिचमा अर्को कुनै एउटा टिकटमा सुरु गरेर त्यसलाई फेरि 5 महिना अगाडि लाने हो, यसै गर्दै ठेल्दै ठेल्दै उहाँले आफ्नो आयु बिताउने हो। त यसो गर्दाखेरिमा चाहिँ पनि एकछिन मान्नुहोस् न, ओलीजी नै भएर देश चलाइदिएदेखि, देशलाई राम्रो ठाउँमा लगिदिएदेखि, विदेश नीतिको सवालमा सबै विदेशहरूलाई पोजिटिभली आश्वस्त पारेर जाने स्थिति आएदेखि त कुनै ठुलो कुरो त थिएन। त त्यो त उहाँले गर्न सक्नुहुन्न, किन आन्तरिक पनि त्यो कुरो गर्न सक्नु भएन। भोलि आर्थिक जुन समस्या देशभित्र आउँदैछ, पचासौँ लाख मान्छेहरूको बेरोजगारी यहाँ सुरु हुँदैछ, यसलाई हल गर्ने क्षमता र चिन्तन त उहाँको बिचमा अहिले पनि छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने उहाँ बसेर समस्याको हल हुँदैन, उहाँ छोड्दै नछोड्ने भएपछि त अब अरू चाहिँ जुन पार्टीमा दोस्रो पिँढीका तेस्रो पिँढीका नेताहरू छन् उहाँहरूले के सोच्नुपर्ने छ भने, जस्तो सबै पिँढीका युवा पिँढीका नेताहरू पनि धेरै के छ भने जे जुन नेताको पछ्यौरी समाउने हो, समातेर जे पाइन्छ त्यो लिने हो, यो खालमा युवा पिँढी पनि गयो। म चाहिँ युवा पिँढी पनि
भनेपछि सङ्गठनमा नेतृत्वको हिसाबले चाहिँ त्यो पहिलो पुस्ता पनि सत्ताकै लोभी देखियो, पछिल्लो पुस्ता पनि सत्ताकै लोभी देखियो भन्ने यहाँको विश्लेषण हो।
अनि मैले पछिल्लो पहिलो पुस्ता, दोस्रो र तेस्रो पुस्ता, म त्यहाँभन्दा मुनिको त अहिले काउन्ट नगरौँ, यी तिनटै तहको पुस्ता त्यो पनि जे भेटिन्छ त्यो खानेमा छ।
किन मैले देखेँ अलिक पहिले मलाई के लाग्थ्यो भने अब युवा पिँढीमा खास गरी मैले अलिक रुचाएका मान्छेहरूमध्येमा केही गर्छन् कि भन्ने आशा गरेको हाम्रो शङ्कर पोखरेल भयो, घनश्याम भूषाल भयो, यिनीहरू अलिकति सैद्धान्तिकरण गर्दै पार्टीलाई अगाडि लिएर आउने युवा पिँढीका अगुवा थिए। अति अगुवालाई पनि के चाहियो, जे अगाडि आयो त्यो सन्तोष गरेर अब अहिले घनश्यामजीका कुराहरू जस्तो जस्तो दोधारे कुराहरू आउँछन् अनि कताबाट आउँछ आफ्नो जागिर टिकाउने कुरोहरू आउँछन्, त्यसले पार्टीलाई चाहिँ एउटा कमिटी प्रणालीमा लानुपर्छ भन्ने उहाँको मान्यता त ओझेलमा पर्यो। उहाँले नै जे व्याख्या गर्दै हुन्थ्यो त्यो ओझेलमा गएर अब जे जे हुन्छ चोचोमोचो मिलाएर अगाडि जाने कुरोमा उहाँ नै अगाडि आउनुभयो भन्दा त्योदेखि बाहेकका अरू युवाहरू पनि अब पार्टीलाई तलदेखि नै एउटा कमिटी प्रणालीमा लान यी पहिलो पिँढीका नेताहरूलाई चाहिँ करप झ्याप पार्ने अथवा एउटा चाहिँ नियम विधिमा बाँध्ने कुरोमा नआएर अहिले पनि स्थायी कमिटीको बैठक बस्दैन। दुईवटा नेतालाई तिम्रो मिला तिम्रो मिला, दुईवटा नेता नै पार्टी हो भने कि त घोषणा गर्नु पऱ्यो क्या। दुईवटा नेता चाहिँ हाम्रा पार्टीमा पार्टी नै हुन्, हामी चाहिँ केही होइनौँ कि त्यो घोषणा गर्ने एउटा होइन।
पार्टी हुन्।
पार्टी कमिटी चाहिँ हामी अलग छौँ, स्थायी कमिटी छ, सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ भने त्यो निर्णय गर्न नसक्ने ती कमिटी किन राख्नु पर्यो? म चाहिँ त्यो निर्णयमा बोल्नै नसक्ने ती नेता हो भने केन्द्रीय कमिटीको हैसियतमा, स्थायी कमिटीको हैसियतमा उनीहरू किन उभिनु पर्यो? म चाहिँ
त्यसो भए आज दोस्रो वा तेस्रो पुस्ता जुन भन्दै हुनुहुन्छ, एक थरीले पुस्तान्तरणको सवाल पनि उठाइरहेका छन्। पुस्तान्तरण गर्दा चाहिँ यो पार्टी ठिकठाकमा जान्छ?
योभन्दा अलिक बेटर होला। किन अब अहिलेसम्मका टेस्ट
तर कमिटी प्रणाली नै नचलाए पछाडि त पुस्तान्तरण पनि उही ओली वा प्रचण्ड हुने लडाइँ त होला।
होइन, त्यहाँ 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 होइन पुस्तान्तरणमा जानु भने त कमिटी प्रणालीमा जानु पनि हो नि मान्छे। किन त्यहाँ पुस्तान्तरणमा गएर पनि अहिले जस्तै दुईवटा एकछिन मानौँ न शङ्कर पोखरेल र घनश्याम चाहिँ लडाइँ गर्न थाले भने त्यो पनि यस्तै हुन्छ होइन। त्यहाँ नीति विधिमा जाने हो भने पुस्तान्तरणमा जाँदाखेरि सायद योभन्दा अलिक बेटर होला, अथवा यति मात्रै होइन ओलीजीलाई हटाएर अहिले पहिल्यै पुस्ताका आएर पनि कमिटी प्रणालीमा गयो भने त अलिक बेटर हुन्छ। जान्छ कि जाँदैन त्यो थाहा छैन।
त्यसो भए तपाईँको एउटा लामो वामपन्थी आन्दोलनको जुन दृष्टि छ, अनुभव छ, त्यसले के भन्छ त आज नेकपाभित्रको यो पार्टी प्रणाली ध्वस्त हुनुको कारण पहिलो पुस्ता नेताहरूको सत्ता स्वार्थ मात्रै हो कि अथवा पुस्तान्तरण गरेर यो हल हुन्छ कि, यो हल कसरी हुन्छ?
चाहिँ अनि मैले यहाँले मैले अघि पनि प्रश्न पार्न खोजेँ मान्छे, अब मुख्यतः नेताहरूको सत्ता स्वार्थ सबभन्दा गाह्रो भयो, किन उनीहरूले सिद्धान्त छोडे, एउटा आदर्श छोडे, अनि छोड्दै छोड्दै मान्छे गठजोडमा गएर सत्ता स्वार्थमा निहित भए। सत्ता स्वार्थमा निहित हुँदै हुँदै अब त कमिटी प्रणाली नै दुईवटा व्यक्तिमा गयो, मान्छे दुईवटा अध्यक्षमा कमिटी प्रणाली गएर बस्यो, उनीहरूले गरे गरे नभए नगरे, यस्तो भएपछि त मान्छे
त्यसो भए यो अघि जुन उठाउनु भने यो पुस्तान्तरणको विषय हो कि सिद्धान्तकरणकै समस्या त
अनि सबभन्दा पुस्तान्तरण भन्दा पनि पहिलो कुरो त सैद्धान्तिकरण कमिटी प्रणालीमा जाने हो। कमिटी प्रणालीमा जाँदा पनि धेरै समस्याको हल हुन्छ, किन कमिटीमा त छलफल हुने हो, एक्लै अब पार्टी पनि एक्लै नचल्ने हो, सरकार पनि एक्लै नचल्ने भयो, अनि त्यसमा सुधारका कुराहरू आउनुभयो, सबै एकै स्वरका मान्छे त नहोलान्, कसैको अलिकति बुद्धि विवेक अलिकति योजना ल्याउने योजनाविदहरूसँग पनि सम्पर्क हुने स्थिति आउन सक्छ। त्यस कारण यसलाई पहिले चाहिँ पुस्तान्तरणमा भन्दा पनि पहिलो प्राथमिकता त सकेसम्म विधि विधानमा जाने, कमिटी प्रणालीमा जाने कुरो गर्नु पर्यो। कमिटी प्रणालीमा गएपछि सैद्धान्तिक कुरो पनि आउने भयो, त्यो सिद्धान्त पनि कमिटीले निर्णय गर्ने भयो, किन दुईवटा नेताले जे भन्छन् त्यो कमिटीको निर्णय, कमिटीको सिद्धान्त नबन्न सक्छ। कमिटीले के भन्छ कमिटीमाथि भर पर्नुपर्छ भन्छ। अब उहाँहरू अहिले यहाँसम्म कि ओलीजीमाथि लागेको आरोपको छिनोफानो नै दुईटाले गर्ने भएछन्, दुईवटा नेताले गर्ने भएछन्, तल कमिटीमा लानु कोही पनि दुईटै नेता अहिलेसम्म तयार भएको छैनन्, तयार हुन खोज्छन् फेरि हुँदैनन् भन्छ। अब त्यो के झर्छ त्यो खानेमा अगाडि गएका छन् भन्छ। अब यसले त पार्टीलाई खतमै बनायो, कम्युनिस्ट आन्दोलन त यति ठुलो सङ्कटमा राख्यो।
के छ त? दोस्रो पुस्ताको चाहिँ यो पार्टी कमिटीलाई पुनः स्थापित गर्ने त्यो ल्याकत देखिँदैन।
अनि अहिलेसम्म देखिएन कि मलाई लागेको थियो यति तल चाहिँ दोस्रो पुस्ता यति निरीह होला जस्तो मलाई लागेको थिएन। तर अहिले बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि अब कमिटीमा एक दिन छलफल भयो, फेरि दुईवटा नेताले बोलाएनन् भन्ने बित्तिकै दुईवटा नेतालाई घेरेर कमिटी बैठक किन बोलाउनु सक्दैन भन्दा त्यो निरीह छन् उनीहरू। किन भन्दा सबै जागिरमा जागिर कसले चाहिँ कहाँबाट जागिर पाइन्छ भन्ने कुरो दुला दुला समातेर उनीहरू बसेका छन्, कोहीले पाएका छन् कहिले पाएका छैनन्, कसरी पाइन्छ भन्ने कुरोमा चाहिँ कल्पना गरेर बसेका छन् भन्दा नीति सिद्धान्ततिर भन्दा पनि जागिर खोज्ने धुनमा अगाडि गएपछि त पार्टी त ध्वंस हुने भयो। अब यो ध्वंस भएपछि मलाई लाग्छ अब अहिले पहिलो पुस्ताका नेताहरूले सत्ताको मोजमस्ती त लिइसके, मैले भनिरहनु परेन। ती तिनजना चार चारजना त भूतपूर्व प्रधानमन्त्री भइसके। माधव प्रधान भूतपूर्व प्रधानमन्त्री, झलनाथ प्रधान भूतपूर्व प्रधानमन्त्री, प्रचण्ड भूतपूर्व प्रधानमन्त्री, ओली त हालहालै प्रधानमन्त्री। अब प्रधानमन्त्रीकै र्याङ्कमा चाहिँ हाम्रो चाहिँ ईश्वर पोखरेल, प्रधानमन्त्रीकै र्याङ्कमा चाहिँ हाम्रो वामदेव, यिनीहरूले पहिलो यी पुस्तामा बसेका नेताहरू अब हुन त त्यहाँ त्यो पहिलो पुस्ताकै पर्छन्। अमृत बिचरा झोला बोकेर गाडीमा हिँडे हिँडे छन् सादा बसमा चाहिँ त्यो स्थिति भएर यो पुस्ताले त मौज मस्ती लिइसक्यो। त्योभन्दा मुनिका पुस्ता, तेस्रो पुस्तामा चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरूले पनि सत्तामा जाने हो भने यो स्थितिलाई उनले सुधारेन भने त उनीहरूको यही हाम्रो कथा फलानु प्रधानमन्त्री भएको थियो भनेर कथा सुनाएर अनि प्रधानमन्त्रीले यसो भन्नुहुन्थ्यो यसो गर्नुहुन्थ्यो भनेर कथा लेखेर उहाँहरूको जिन्दगी जाने स्थिति आइसक्यो भने चाहिँ यदि सचेत उहाँहरू हुन्न भने कम्युनिस्ट आन्दोलन त सङ्कटमा आयो आयो, उहाँहरूको राजनीतिक जीवन पनि सङ्कटमा जान्छ भने चाहिँ।
तर यो अहिले जुन अहिले देखिएका नेताहरू छन् उनीहरूको व्यक्तिगत आकाङ्क्षाले मात्रै यो सब बिग्रिरहेको छ कि जुन कम्युनिस्ट आन्दोलन एउटा निश्चित वर्गीय धरातलमा उभिएको हुन्छ भनेर भनिन्छ नि, यो आन्दोलनै आज वर्गीय धरातल गुमाइसकेको हो त के हो यो?
अब यो तपाईँले भनेको कुरो ठिकै हो, किन अब हिजो जे स्थितिबाट जसरी पार्टी उठेको थियो, अब म के ठान्दिनँ भने अब जति तल्लो वर्गबाट आयो त्यो मान्छे चाहिँ इमान्दार हुन्छ भन्ने कुरो त ओलीजीबाटै खण्डन भयो नि। अहिलेका नेताहरूमध्येमा सबभन्दा गाउँले किसानबाट उठेको ओलीजी नै हो, त्यसमा कुनै दुविधा छैन भने चाहिँ त्यो ठाउँबाट आएको मान्छे नै सबभन्दा ठुलोमा चाहिँ सत्ताभोगीमा चाहिँ अनि पार्टीको निर्देशमा मान्य तहमा पुग्ने ठाउँमा उहाँ अगाडि आउनुभयो भन्दाखेरि यो वर्गको आधारले भन्दा पनि चिन्तनको आधारले हुने रहेछ। यो चिन्तन के हो भने जति धनीबाट आए पनि गरिबबाट आए पनि चिन्तन चाहिँ सत्तामा गएर टाँसिने मात्रै आइसकेपछि अब त्यसले वर्ग कम्युनिस्ट आन्दोलनको वर्ग तल्लो वर्गलाई हित गर्ने कन्सेप्ट नै छोड्यो। भन्छ यो छोडेकै कारणले त्यो माथिल्लै पहिलो पुस्ताकै नेताहरूले त्यो बाटो छोडे, त्यो छोडेपछि यो सङ्कट अगाडि बढेको छ। अब त्यसलाई सुधार्न त दोस्रो पुस्ता तेस्रो पुस्ता आउनु पर्यो। अब यिनीहरू तेस्रो पुस्ता दोस्रो पुस्ता विद्रोहको त्यो बाटोमा आउने भन्दा पनि अब यिनै नेताहरूको फेर समातेर फेरि जागिर खोज्दै अगाडि हिँडेका छन्। भन्छ अहिलेसम्म त्यस्तो सिम्टम देखा परेको छैन। किन कहाँ जागिर पाइन्छ त्यहाँ गुर्र कुदेर जाने र त्यहीँ रमाउने खालको अनि आफ्ना बोली नै बन्द गरेर हिँड्ने खालको जुन अगाडि चिन्तन आएको छ, यसले पार्टीलाई सुधारेर फेरि एउटा देशको परिवर्तनको ठाउँमा लाने ठाउँमा पार्टीलाई पुर्याउने दिन त यी त्यस्तो दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरूले पनि ल्याउलान् जस्तो आशय त्यति देखिँदैन।
त्यसमा के देख्नुहुन्छ त? आज जुन नेकपा भन्ने पार्टी छ त्यो कम्युनिस्ट पार्टी जस्तो भएन अथवा वामपन्थी पार्टी जस्तो पनि भएन, अथवा यो कस्तो पार्टी भयो, के हो यहाँको निष्कर्ष?
यो पार्टी भने अब नाम त नेकपा नै राखेको छ, नामको हिसाबले त जस्तो रामबहादुरको नाम रामबहादुर नै छ, रामबहादुर नै भन्नु पर्यो भने जस्तै नेकपा नाम राखेको छ। तर उसको वर्ग आधार, उसको चिन्तन आधारमा चाहिँ एउटा सामान्य बुर्जुवा पार्टीको हैसियत पनि भएन। सामान्य बुर्जुवा पार्टीले पनि देशलाई योभन्दा राम्रो चलाउँछ के भन्छ। हुन त हाम्रो देशमा काङ्ग्रेसले पनि त्यति राम्रो चलाएको इतिहास त छैन। म चाहिँ काङ्ग्रेसले चलायो भन्दा कुनै गतिलो रूपले अहिले चाहिँ दुई तिहाईको नजिक आएको नेकपाले पनि चलाएन, किन विदेश नीति ढाउँडोल छ, आर्थिक रूपमा देशमा झन् ठुलो सङ्कट आएको छ, पार्टीमा विग्रह छ, आदर्श बलियो।
समाजवाद भन्ने चिन्तन कहाँ छ त?
म चाहिँ अब त्यो हिजोका चिन्तनहरू त सबै बिर्सिए, हिजोका मान्छे पनि बिर्सिए, हिजोका चिन्तन पनि बिर्सिए, हिजोको आन्दोलन क्रान्ति पनि बिर्सिए। अब ओलीजीलाई नै हिजो जेल बसेको कुरो अब उहाँलाई याद छैन, किन जेल बस्यो भने पनि थाहा छैन उहाँलाई। मान्छे अब उहाँलाई त कस्तो लागेको छ भने म यो ठाउँमा सत्तामै बस्नको लागि जन्मे आउँ जस्तो उहाँलाई लागेको छ मान्छे। त्यस कारण उहाँ सत्ता भनेपछि जुनसुकै मूल्यमा पनि नसोध्ने ठाउँमा उहाँ पुग्नु भएको छ। अनि त्यो
त्यसो भए आजको दिनमा नेपालमा कम्युनिस्ट आन्दोलन अथवा वाम आन्दोलन चाहिँ करिब करिब मुरझायो होइन त?
अब होइन यो यदि रिफर्म अनि यो रिफर्म गर्न सकेनन् भने यो पहिलो तहका नेताहरूबाट मा चाहिँ सुधार भएन भने ओली लगायतको नेताहरूबाट कसरी सुधार गर्छन् त्यो त अब उहाँहरूले विचार गर्ने हो।
कुनै त्यस्तो सङ्गठित दस्ता छैन कि के छ?
सुधार गर्न सकेन भने त यो क्लाइमेक्स नै भयो कम्युनिस्ट आन्दोलनको। योभन्दा अगाडि यसले राम्रो गतिमा जाने सुदिन देख्दिनँ म। त त्यसलाई सुधार गरे भने यो दुनियाँमा सुधारै गर्न नसक्ने ठाउँ पनि छैन, सुधारै गरे भने नयाँ कुरो नहुने अब स्थिति पनि छैन। तर अहिलेसम्म त्यस्ता शुभ लक्षणका सिम्टम त्यति देखिया छैनन्। त्यही भएर मलाई के लाग्छ भने हिजो के सोच्यौँ आज कहाँ पुगियो चाहिँ अब यो सोचेर मात्रै नहुँदो रहेछ। त सोच्ने मुख्य मुख्य नेताहरूले हिजोका कुराहरू पनि सम्झेर साँच्चीकैमा चाहिँ देश रूपान्तरण गर्ने कुरोमा लाग्ने हो भने मा चाहिँ स्थिति त नयाँ आउन सक्थ्यो। अस्ति माओवादीमा युद्धमा पनि उहाँहरूले जे सोचेर अगाडि आउनुभयो पछि गएर सत्तामा जाने जस्तो उहाँहरूले आमूल देशमा जनवादी गणतन्त्र ल्याउने भनेर लाग्नुभयो।
अब पछि गएर संसदीय पार्टीमा एमाले त संसदीय पार्टीमा पहिले नै फर्किसकेको थियो, त्यो संसदीय पार्टीमा उहाँहरू पनि आउनुभयो। आउँदै आउँदै संसदीय पार्टी पनि एउटा विकृत संसदीय पार्टी बनाइसक्नुभयो उहाँहरूले। चाहिँ त्यो विकृत संसदीय पार्टी भने संसदबाट गर्ने सुधार पनि गर्न नसक्ने पार्टीको रूपमा अगाडि आउनुभयो। भनेपछि त कम्युनिस्ट पार्टी त झन् डाउँडोलै हुने भयो, डामै डाउँडोलो हुने भयो।
भनेपछि यो वामपन्थको पुनर्निर्माण चाहिँ अब के सम्भवै छैन? कसरी सम्भव छ त?
होइन सम्भव यदि मलाई लाग्छ कि दुईवटा किसिम छ, कि त पहिलो तहका नेताहरूले आफू चिन्तनमै सुधार गरेर आउनु पर्यो। अब त्यसमा ओलीजीलाई हटाएर हुन्छ कि ओलीजीलाई राखेर हुन्छ कि, अब मेरो विचारमा व्यक्ति व्यक्तिका रूपले भन्ने हो भने ओलीजीको चिन्तन सुध्रिने त यो अहिलेसम्मका दिनले कुनै सङ्केत देखिँदैन। अब त्योदेखि बाहेकका नेताहरूले सत्ता आफ्नो हातमा लिए भने पनि सुधार्ने, उहाँको जीवनशैली पनि सुधार्नु पर्यो, उहाँहरूको चिन्तनशैली पनि सुधार्नु पर्यो। अनि राजा महाराजा जस्तो उहाँहरूले मान्छे पल्टन मान्छे सुरक्षा लिएर हिँड्ने दिन आइरहने र सोचिरहने यो नै कम्युनिस्ट क्रान्ति हो भन्ने कुरोमा चाहिँ अब गरिरहने हो भने त्यो पनि हुन सक्दैन।
तर ऐतिहासिक भौतिकवाद भन्ने जुन सिद्धान्त छ नि, त्यसले चाहिँ व्यक्ति व्यक्तिको समस्या भन्दाखेरि पनि कुनै वस्तुगत धरातलले त्यस्तो बनाउँछ, पार्टीलाई नेतालाई बनाउँछ भनेर भन्छन् नि।
अब चाहिँ होइन भने त्यसबाट
यहाँले अलिकति ओलीका कारण अथवा माधव नेपालका कारण अथवा प्रचण्डका कारण वा त्यहाँ देखिएका 10, 20, 30, 50 मान्छेका कारण यो बिग्रेको हो कि कुनै यस्तो वस्तुगत धरातल क्या जसले वामपन्थतर्फ लान पनि प्रयत्न गरिरहेछ, वामपन्थमा नजानका लागि रोकिरहेको धरातल चाहिँ के हो त?
यो केही मान्छेले यो तर्क पनि गर्छन्, तर्कै यो वामपन्थतिर जान खोज्दा खोज्दै जान लाने शक्ति छ भन्ने पनि एउटा तर्क चाहिँ हो। तर रियालिटीमा जान्छ जुनसुकै समाजमा भने अगुवाहरूको भूमिका सबभन्दा अग्रिम हुन्छ। अब यहाँ अगुवाहरूकै भूमिका चाहिँ अग्रगामी नभएर पश्चगामी भयो क्या। अब नेताहरू नै पश्चगामी भएपछि त त्यसलाई परिवर्तन कसले गर्ने चाहिँ अब गर्नै नसकिने स्थिति हो नि। जस्तो यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले गाँजेर उहाँहरूले सुधार गर्न नसकेको त हुँदै होइन, किन सारा शक्ति उहाँहरूसँग छ। यसलाई होला एकैचोटि आमूल चेन्ज गर्न 2 वर्ष 5 वर्ष सकिँदैन, के सिम्टम त देखाउनु पर्यो, आमूल चेन्जका केही प्रयासहरू त देखाउनु पर्यो। अब विश्व कम्युनिटीको बिचमा राम्रो सम्बन्ध राखेर जाने, चाहिँ विदेश नीतिलाई पनि एउटा उपयोगी विदेश नीतिका नाममा उभ्याउने स्थिर विदेश नीतिको प्रारूप त देखाउनु पर्यो। त्यो त उहाँहरू केही पनि गर्नुहुन्न। चाहिँ त्यो केही पनि नगर्नुको अर्थ के हो भने अब यो नेतृत्वको तह नै चाहिँ सुधारको बाटोमा गएन। अब यसलाई सुधारको बाटोमा लान अब दोस्रो तह तेस्रो तहको नेताहरूले त्यसलाई कम्पल्सनमा लिएर आए, त्यसलाई कमिटी प्रणालीमा फर्काउन कोसिस गरेर सफल भए भने त एउटा नयाँ स्थिति आउन सक्छ। अब होइन यसै रमिते भएर होइन भागबन्डा खोज्दै जागिर खोज्दै उनीहरू पनि बसिरहे भने मलाई लाग्छ कि धेरै लामोसम्म उहाँहरूले जागिर माग्ने ठाउँ रहन्छ जस्तो मलाई लाग्दैन।
त्यसमा अहिलेको समाज चाहिँ कता गइरहेको छ त? जुन हिजोको कम्युनिस्ट आन्दोलनले समाजवाद भन्थ्यो नि त, घोषणापत्र पनि समाजवादका लागि हामीलाई मत दिउँ हामी मिल्यौँ भनेर भन्थ्यो, तर आजको पुँजीवाद, आजको समाज, आजको नवउदारवाद, उसले गरिरहेको नेपालभित्र अनेक जे जे क्रियाकलाप छन् र कम्युनिस्ट पार्टीले बोकेको समाजवादी आदर्श, यो दुईटा बिचमा यो समाज चाहिँ कता गइरहे जस्तो लाग्छ यहाँलाई?
यो त कस्तो भने समाजवाद भनेको ओलीजीका लामा लामा चुट्किला भाषण जस्तो भयो के। समाजवाद भन्ने काम चाहिँ नगर्ने। ओलीजी पनि कुरै सुन्दा त उहाँले मिठै कुरो गर्नुहुन्छ। म चाहिँ अब के अरे यो इन्डियामा रेल ल्याउने, चिनबाट रेल ल्याउने नराम्रो कुरो त भएन नि। यस्ता शानदार कुरो त उहाँले गर्ने, पूर्व पश्चिममा विद्युतीय रेलले पनि चलाउने जस्ता कुरा चाहिँ गर्ने त काम चाहिँ नगर्ने भने जस्तै समाजवादमा उहाँको अहिले पछि नेकपा एमाले र माओवादीको पछिल्लो चुनाव घोषणापत्र हेर्ने हो भने त्यो घोषणापत्र हेर्दा त हाम्रो देश सुनौलो भइसक्यो। किन त्यो घोषणापत्रको 50%, 50 होइन 25% लागू हुने हो भने पनि आम मान्छे योभन्दा दुई साग मजाले खान सक्ने स्थितिमा पुगिसक्नुपर्ने हो। 25% नै लागू हुँदा त्यो त कुनै काहीँ लागू नै भएको छैन। लागू भएको छ भने आफ्नो निर्वाचन क्षेत्रमा कसैले बाटासाटा ओलीजीकै निर्वाचन क्षेत्रमा अरबौँ अरबौँका बजेटहरू लिएर गएका छन्। उहाँ झापाको त्यो दमक क्षेत्रको चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो, अरू देशको अरू भागको त उहाँ प्रधानमन्त्री होइन, किन त्यतापट्टि उहाँको ध्यान पनि छैन। यस खालले जाने जुन चिन्तन र चेतना आयो त यसले त देशलाई झन् ठुलो सङ्कटमा लाने भयो। भने चाहिँ अब त्यस कारण समाजवाद भन्ने, समाजवादको कागजमा भन्ने काममा गर्दै नगर्ने, म चाहिँ त्यो नगरेपछि त विकृत पुँजीवाद नै हाम्रो देशमा अगाडि आउनुभयो। किन पुँजीवादी सिस्टमलाई पनि उसले फस्टाउन दिँदैन, समाजवादी सिस्टम पनि ल्याउने कुरो गर्दैन भन्दा विकृत पुँजीवादले देशमा बाह्य हस्तक्षेप, पुँजीगत हस्तक्षेप, राजनीतिक हस्तक्षेप निम्त्याएर दिनदिनै हामी ठुलो सङ्कटमा जाने स्थिति आएको छ। त्यो स्थितिबाट पार्टीलाई मुक्त गर्न पार्टीभित्रको चाहिँ इमान्दार शक्तिले टाउको उठाइराखेको छैन। यो नउठाउनु मतलब त्यो बेमानहरूकै सामनेमा टाउको निहुर्याएर जाने भने धेरै दिन धेरै समय यो कम्युनिस्ट पार्टीको नामको शासन पनि नरहने हो।
त्यसमा यो जुन इमान्दार पङ्क्तिको यहाँले कुरा गर्नुभयो नि, कति छ त्यो इमान्दार पङ्क्ति?
त्यो त सङ्ख्यामा भन्ने हो भने त ठुलो सङ्ख्यामा छ। भने चाहिँ मलाई अहिले पनि लाग्छ तेस्रो पुस्ता अब नेकपा माले एमालेबाट आएको पुस्ता, माओवादीबाट आएको पुस्ता भन्ने चाहिँ हजारौँ सङ्ख्याको डेडिकेटेड क्याडर त्यहाँ छ। त त्यो क्याडर के भइदियो भने चिन्तन, एउटा राजनीतिक चिन्तन अनि रिफर्म गर्नुपर्ने नेताहरूले राम्रो गरेनन् भन्ने ठाउँमा पुग्नुभन्दा एक एकवटा नेताहरूको फेर समातेर त्यहीँबाट जागिर माग्ने कुरोमा मात्रै उनीहरू पुगे। उनीहरूको त्यो चेतना आएन भने चाहिँ त्यो चेतना नआएकै कारणले उनीहरूले नेताहरूलाई सुधार्न अथवा नसुधारे उनीहरूलाई बिदा दिएर अगाडि आउन ठाउँमा उनीहरूले पुर्याउन सकेनन्।
भनेको इमान्दार भनिएको पङ्क्ति वा पुस्ता त्यो पनि चाहिँ लोभमै छ भन्ने यहाँको विश्लेषण हो।
अनि मस्तले भन्छ यदि ऊ चाहिँ इमान्दार रूपले सुधारको बाटोमा लाग्या भए, लोभी पापी बाटोमा नलाग्या भए सायद योभन्दा स्थिति अलिक बेग्लै हुन्थ्यो। किन नेताहरू चाहिँ योभन्दा बैठक राख्दै फ्याँक्दै बैठक राख्दै धकेल्दै गएर दुईवटा नेताहरूले जुन नाटक देखाएका छन् त्यो नाटक देखाउने स्थिति आउँदैन थियो। यदि दोस्रो तेस्रो पुस्ता चाहिँ अलिक सङ्गठित भएको भए, अलिक परिमार्जन भएको भए त्योसँग नेतृत्वको यो छिना जप्टी गर्ने पुस्ता डराउँथ्यो। त्यो डराएपछि त बैठक राखेपछि बैठकमा आफ्नो कुरो राख्न पाउँथ्यो, बैठकको कुरो आइसकेपछि त्यस अनुसार उनीहरू चल्न बाध्य हुन्थ्यो। भन्छ त्यो नहुनुको कारणै के हो भन्दा यिनीहरू लोभी पापी छन् भनेर उनीहरूले बुझेका छन्। अब अझै के आएको छ भने कोही कोही नेताहरूलाई ओलीजीले फर्काउने, कसैले उसले फर्काउने, कसैले उसलाई फर्काउने, फेरि चाहिँ कमिटी डिफ्युज गर्ने कुरोमा जाने जुन चलन अगाडि आएको छ, तलका नेताहरू त्यसैमा लागेर अनि कता कता यही बिचको सङ्कटमा विभिन्न जागिर पड्काउने काममा चाहिँ तल्लीन धेरै छन्। अब कोही भनेर छन्, कोही चाहिँ पर्खेर बसेका छन्। भने त्यो भएकै कारणले मलाई चाहिँ अब यहाँको दोस्रो पुस्ता पनि सजग भएन अनि पार्टीलाई यो सङ्कटबाट अगाडि ल्याउने, दुईटा नेताको ठाउँबाट कमिटीमा पार्टीलाई लिएर आउने, कमिटीको निर्णयमा पार्टीलाई हिँडाउने ठाउँमा उहाँहरू पुग्न सक्नु भएन। त्यो पुग्न नसक्नु भनेको उहाँहरूकै भविष्य पनि अन्धकारमा लाने हो, देशको त लाने नै भयो।
भनेपछि आज कम्युनिस्ट आदर्शका हिसाबले हिजो जसरी पार्टी गठन भएको थियो र आज जे चल्दैछ, तपाईँ यसको भविष्य चाहिँ धमिलो देख्दै हुनुहुन्छ कि उज्यालो देख्ने कुनै ठाउँ छ?
अनि मैले यत्रो भने त यो भनाइमा नि उज्यालो कति देखिन्छ र? म चाहिँ अब हुँदै नहुने 100%मा त धमिलो भयो त नभनौँ, तर अहिले अब यसलाई सुधार्ने शक्ति छ र त्यसले आफ्नो सिम्टम देखायो भन्ने ठाउँ चाहिँ अगाडि आएको छैन। अब सुधार्ने शक्ति छ तर उसले आफ्नो पङ्खै खुलेको छैन। म चाहिँ अब ऊ सुधार्ने बाटोमा जाने भन्दा पनि माथिबाट के झर्छ त्यो टिप्ने बाटोमा उनीहरू लागेका छन्। त्यसले गर्दा त्यो शक्ति क्रियाशील भएन, जागरुक भएन, सचेत भएन। अब तल्लो पङ्क्ति सचेत नभएपछि माथिका पङ्क्तिको रैदाई चल्छ, त्यो रैदाईमा उनीहरू रमैती भएर हेर्छन्। यही अहिलेको स्थिति हो। अब मलाई लाग्छ मैले मेरो आग्रह भने चाहिँ त्यस्तै भइरहोस् भन्ने होइन, तल्लो पिँढी अब बैठक बोलाएको बेलामा बैठकै चाहिँ 5 चोटि 7 चोटिसम्म एउटा कमिटीको बैठक जाँदा उनीहरूको चाहिँ आक्रोश, उनीहरूको चेतना अझ तलबाट अब अर्को कमिटी बोलाएर हामी आफ्नो बैठक गर्छौँ भन्ने तहमा नपुग्ने खालको उनको जुन चेतना छ उनले माथिकाले हेपे हेपे गर्छन्। उनले सजिलै छ त्यो कमिटी भनेर त कस्तो हो भने म चाहिँ बजारमा जाँदा भेटिएका मान्छे जस्तो भेट भए भेट हुन्छ, भेट भएन उनलाई कमिटीको रूपमा नै उनीहरूले ठानेको छैन। म चाहिँ त्यसो भएपछि त अरू यो देशमा यो देश यो पार्टी त सङ्कटको गतिमा जाने भयो, पार्टीको गतिमै नजाने हो, हुलमुलमा जाने हो। नाममा भित्तामा नाम लेख्ने ठाउँमा कमिटी छ, प्र्याक्टिकली कमिटीले कुनै काम गर्न सकेन। म चाहिँ त्यो ठाउँले मलाई लाग्छ उनीहरू अझै सुध्रिएनन् भने, अझै म चाहिँ तलको चेतना पनि तिखारेर आएनन् भने, माथिका नेताहरू पनि सुध्रिएनन् भने सङ्कट बोलाउनुभन्दा अर्को उपाय त छैन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, म चाहिँ मेरा पनि केही आग्रह चाहिँ यो जनता टिभीमा विचार मन्थनमा तैँले राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना पुराना नेता राधाकृष्ण मैनालीसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।